नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। हामी मौन द्वन्द्वमा त फस्दै छैनौं। पछिल्ला गतिविधिहरूले यस्तै संकेत गरिरहेको छ। राजनीतिक दलले लोकतन्त्र, विधि, कानुन र पारदर्शितालाई नै केन्द्रमा राख्छन्, सामान्य विश्वास यस्तै नै हुन्छ। तर अहिलेका गतिविधिहरू यस्तो देखिन्न। एमाले तामझामका साथ गठन गरेको नेसनल भोलिन्टियर्स फोर्सका अध्यक्ष पुष्पराज श्रेष्ठको विगत, उनको ट्र्याक रेकर्ड यो जिम्मेवारीका लागि सुहाउँदो छ? कुनै पनि लोकतान्त्रिक दलका लागि छैन। अझ लाखौं सदस्य भएको एमालेलाई त छँदै छैन। ज्यान मार्ने उद्योगदेखि अपहरण जस्ता अपराधमा आरोपितलाई एमाले नेतृत्व दिनु आफैमा द्वन्द्व निम्त्याउने अवस्थाको स्वागत हो। जेनजी आन्दोलनपछि नेपालको राजनीतिक अवस्था तरल छ। जेनजीका नाममा अराजकता निम्तिने खतरा बढ्दै गएको छ। बारामा भएको घटना यसैको प्रतिफल त होइन। चर्चा चलिरहेकै बेला एमाले लिएको निर्णय स्थिति सहज नहुनेतर्फ संकेत गरेको छ। जेनजी अगुवाका नाममा धम्की दिने, निर्वाचन सम्पन्न हुन दिन्नौ भन्नेहरू र यस्तालाई नियन्त्रणमा लिन्छौँ भन्दै एमाले गठन गरेको फोर्सको प्रमुखको पृष्ठभूमि धुमिल हुनुले एमालेको लोकतन्त्र, विधिको शासन र पारदर्शिताको प्रतिबद्धताप्रति शङ्का गर्ने आधार खडा गरिदिएको छ। एमाले अध्यक्ष केपी ओलीले मोर्चा प्रमुखको ताज पहिर्याएका व्यक्ति र उनको विगतले देखाएको अवस्थाले हामी आन्तरिक द्वन्द्वमा फस्ने र राष्ट्र नै गहिरो सङ्कटमा पर्ने खतरा बढ्दै गएको छ। यसर्थ सबैले सचेतता अपनाउन आवश्यक छ। अराजकता नियन्त्रण गर्न आवश्यक छ। सरकारले कडाइपूर्वक जथाभावी गर्नेमाथि कानुनको दण्ड चलाओस्। समाजलाई भाड्न राजनीतिक आवरण होस् वा जेनजीको आवरण निस्तेज पारियोस्। अब न्यूज 8 हेडलाइन्स। नेता कार्यकर्ताको सुरक्षा गर्ने भन्दै एमाले गठन गर्यो फोर्स गठन। फोर्सका नेता आपराधिक पृष्ठभूमिका भएपछि विवाद सुरु, विपक्षीको पनि सुरक्षा गर्ने दावी।
संविधानको कार्यान्वयनको लागि लड्छ र डेमोक्रेसी लोकतन्त्र रक्षाको निम्ति यो मेहनत अगाडि बढ्छ।
फागुन 21 का लागि तय निर्वाचनको तयारीमा सरकार भर्सेस राजनीतिक दलको स्थिति। चुनाव बार्गेनिङदेखि अलमलको विषय बन्दै दललाई चुनावमा होमिन राष्ट्रपतिको अपिल।
फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचनको मिति तय भएको छ।
चुनावमा होमिन रासपाको सक्रियता बढ्दै समानुपातिक उम्मेद्वार बन्न 50,000 शुल्क, पार्टी छाड्नेदेखि रविको जेल बसाइले संकट थपिँदै।
चौथो नम्बरबाट एक नम्बरकै पार्टी बन्ने उद्घोषका साथ हामीहरू अगाडि बढेका छौँ।
जेनजीका थरीथरी विचार र स्वार्थले आन्दोलनका उपलब्धि गुम्ने खतरा बढ्दो। सरकारी कार्यालयमा पुग्ने जेनजी नै पुग्न थाले 2 दर्जन बढी, निर्वाचनमा समेत फरक मत। र रुस युक्रेन युद्ध अन्त्य गर्नका लागि अमेरिकाले तयार पारेको 28 बुँदा सार्वजनिक। युक्रेनले भूमि छाड्नु पर्नेदेखि नाटोमा सहभागी हुन नपाउनेसम्म शान्ति प्रस्तावमा युरोपको प्रतिक्रियाको पर्खाई।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
मैले फालेको होइन, घरले आफैले फालेको। बिजुलीको वायरिङका लागि खानेपानीको पाइप ल्याउनु हुँदैन थियो नि त। घरलाई त आफ्नो सुरक्षाको यस्तो चिन्ता छ भने तपाईँले पनि आफ्नो घरको सुरक्षा अपनाउनु पर्यो नि त।
नेपालमै पहिलो पटक Marvel Safedock fire resistant UPVC conduit pipes and fittings, जसले घरलाई राख्छ सर्ट सर्किटले हुने आगजनीबाट सुरक्षित।
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट। महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
आज सबैको फेभरेट खाना बनाएकी छु। रुचिको फेभरेट शाही पनिर, तिम्रो फेभरेट छोले, रियाको फेभरेट बिरयानी।
अनि आन्टी, हजुरको फेभरेट कहाँ छ?
भन्नुहोस् न आमा, हजुरको फेभरेट।
हामी बनाउँछौँ।
टेस्टमा बेस्ट मम्मी अनि एभरेस्ट।
मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि पिउजन्छन्। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना, छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ, सहर, देश विदेश सर्वत्र छ सेवा।
विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौँ आँधी हुरी पानीले भिज्यौ, तर चट्टान झै अटल बस्यौ, सधैँ तपाईँको सेवामा, तपाईँकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा।
दिनको सुरुवात सूर्योदय र चियाबाट मात्र होइन, तथ्य र पृथक दृष्टिकोणबाट पनि सुरु हुन्छ, जहाँ साँचो खबर, विश्वासिलो स्रोत र निष्पक्ष आवाज एकैसाथ बोल्छन् हरेक पानामा। न्यूज 24 दैनिक, हरेक बिहानी नयाँ खबर।
नेपालको पहिलो र एकमात्र 60% बढी पकड शक्ति भएको सर्वोत्तम स्टिल। नेपालको पहिलो र एकमात्र 60% बढी पकड शक्ति भएको सर्वोत्तम स्टिल।
एभरेस्ट गरम मसाला हाल्नुहोस्, मिलाउनुहोस् अनि बन्छ स्पेसल टेस्टी खाना तयार। टेस्टमा बेस्ट एभरेस्ट। हरेक भोजमा हुन्छ कमाल। चुनिएको शुद्ध कश्मीरी खुर्सानीबाट बनेको एभरेस्टको कश्मीरी लाल, पिरो थोरै रातो धेरै, खाना बन्छ कमाल।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबुल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन। अन्नपूर्ण केबल कार।
घर त एकदम राम्रो बनाउन लाग्नु भएको रहेछ। पाइप र अन्य फिटिङ्स राख्दा एकदम विचार पुऱ्याउनु नि।
थाहा छ, थाहा छ। सल्लाह तपाईँको मान्नुपर्ने, हल्लाको पछि लाग्यो, अहिले आएर नराम्रो दुःख पाइयो, पाइपबाट पानी चुहियो नि।
नेपाल टपको विकल्प छैन, आजको जमानाको भरपर्दो पाइप नेपाल टप, सब ठिकठाक।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
हामी निरन्तर न्युजमा छौँ। एमाले गठन गरेको नेसनल भोलिन्टियर्स फोर्स विवादमा परेको छ। आपराधिक पृष्ठभूमिका पुष्पराज श्रेष्ठलाई नेतृत्व घोषणा गरेपछि फोर्स गठनकै दिन विवादमा तानिएको छ। तर एमाले भने फोर्सले आफ्नो विपक्षको समेत रक्षा गर्ने दावी गरेको छ। एमाले सरकारले सुरक्षा दिन नसकेको भन्दै सबैको सुरक्षा गर्ने गरी फोर्स गठन गरेको भनेको छ। तर यसरी विवादित पृष्ठभूमिका नेतालाई लिएर फोर्स गठनको निर्णयमा एमालेलाई किन हतारो भयो? यो प्रश्नको जवाफ समयक्रमसँगै आउला। तर एमाले आफ्ना नेता तथा कार्यकर्तामाथि आक्रमण नहोस् भनेरै भोलिन्टियर्स फोर्सको गठन आवश्यक भएको भनेको छ। अब हेरौँ यो विषयमा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालले तयार पारेको यो प्याकेज।
जेनजी आन्दोलन पछाडि अहिले राजनीतिक दलहरू बाहिर निस्किन सकिरहेको अवस्था छैन। दलहरूले आफ्नो कार्यक्रम गर्न नसकिरहेको अवस्थामा नेकपा एमाले भने सडकमा आफ्नो उपस्थिति जनाइसकेको छ। सरकारले निर्वाचन गर्ने भनेर भनिरहँदाखेरि नेकपा एमाले संसद पुनर्स्थापनको मुद्दालाई अघि बढाइरहेको छ। संसद पुनर्स्थापनको मुद्दालाई अगाडि बढाएको नेकपा एमाले आज काठमाडौँमा नेसनल भोलिन्टियर फोर्स गठन गर्ने भनेर भनेको छ। नेसनल भोलिन्टियर फोर्स गठन खास किन गर्नु पर्यो भनेर नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूलाई सोद्धा, यो प्रदर्शनमा आएकाहरूलाई सोद्धाखेरि उनीहरूले अहिले मुलुकमा विद्यमान जुन खालको सङ्कट देखिएको छ, यो सङ्कटबाट आफ्नो पार्टीका नेता तथा कार्यकर्ताहरूलाई सुरक्षित राख्नका लागि सँगसँगै मुलुकमा परेका विपत्तिहरूलाई चाहिँ अन्त्य गर्नका लागि र ती विपत्तिहरूमा चाहिँ आफ्ना नेकपा एमालेका तर्फबाट भोलिन्टियरहरू पठाउनका लागि अहिले यो फोर्स गठन गर्न लागेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। उहाँहरूले सो किसिमको अभिव्यक्ति दिनुभएको छ।
नेसनल भोलिन्टियर फोर्स ती आवाजविहीन नागरिकहरूको आवाजको रूपमा चाहिँ उसले आफ्नो यसले काम गर्छ। अहिले तपाईँलाई थाहा छ विधिको शासनमाथि चौतर्फी चाहिँ प्रश्न उठाइरहेका छन्। जुन माध्यमबाट चाहिँ सरकार बन्यो, कतै यसले चाहिँ बाहुबलको अलि बढी चाहिँ उपयोग भयो कि विधिको शासनलाई मिच्यो कि भन्ने हिसाबले आम नागरिकले महसुस गरिरहेका छन्। तपाईँलाई थाहा छ, जननिर्वाचित चाहिँ संसद नै भङ्ग गरेर जसरी चाहिँ तपाईँको चाहिँ स्वार्थ समूहको डिजाइनमा यो सरकार बन्यो, यसको उद्देश्य यसले निर्वाचन गराउनको निम्ति भनेर चाहिँ यसले चाहिँ स्वघोषित गरे तापनि यसले आफ्नो कामहरू निर्वाचन गर्ने वातावरण बनाउनुतिर केन्द्रित छैन। यसले विभिन्न चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ यो लोकतान्त्रिक चाहिँ संविधान ल्याउनको निम्ति महत्त्वपूर्ण योगदान गरेका दलहरूलाई तपाईँको चाहिँ पटाक्षेप गर्ने र त्यसलाई विभिन्न आरोपितहरू गरेर आफ्नो दुनु सजाउने बाहेक केही काम गरेको अनुभूति हामीले पाएका छैनौँ। आज चाहिँ निर्वाचन गराउने भनेर यो चाहिँ सरकारले भन्छ, तर दलहरूका कार्यक्रमहरूलाई निर्बाध रूपमा गर्ने कुरामा अवरोध सिर्जना गर्ने, दलका नेताहरूलाई चाहिँ घरमै नजरबन्द राख्ने जस्ता कामहरू गरेर निर्वाचन कसरी तपाईँको चाहिँ शान्तिपूर्ण र भइरही ढङ्गले चाहिँ सम्पन्न हुन सक्छ भन्ने चौतर्फी आशंका भइरहेको अवस्थामा आज कुनै पनि राजनीतिक दलका नेता कार्यकर्ताहरूले आफ्ना विचारहरू, आफ्ना एजेन्डाहरूलाई लैजाने कुरामा आफूलाई भय चाहिँ महसुस नगर्नु, तिनलाई सुरक्षा गर्नको निम्ति देशव्यापी रूपमा चाहिँ स्वयंसेवकको चाहिँ आवश्यकता पर्छ। त्यसको संयोजन गर्ने काम नेसनल भोलिन्टियर फोर्सले गर्छ।
आज गठन भएको फोर्सको काम के हो मुख्यतया?
मुख्यतः नेसनल भोलिन्टियर फोर्सको काम भनेको यो देशमा जसरी आपराधिक गतिविधिहरू बढिराखेका छन्, जसरी अलोकतान्त्रिक गतिविधिहरू बढिराखेका छन्, जसरी संविधानमाथि आक्रमण भइराखेको छ, जसरी सुशासन न्याय व्यवस्थामाथि आक्रमण भइराखेको छ, त्यसलाई काउन्टर गर्नु, जनताको पक्षमा उभिनु, यो देशमा शान्ति सुव्यवस्था कायम गर्नु र जनताको भरोसा जित्नु हो मुख्य रूपमा।
अब यो भोलिन्टियर फोर्सले यो समाजमा भएका द्वन्द्वहरू, समाजमा जुन त्रास बनाउने जातीय द्वन्द्व, यी सबै कुराहरूलाई एउटा भोलिन्टरी रूपमा सामाजिक रूपमा एउटा स्थापित गर्ने र प्रभावकारी ढङ्गले बनाएर जैना खाने त्यो खालको वातावरण निर्माण गर्नको निम्ति यो स्वयंसेवक भोलिन्टियर फोर्स पार्टीको निर्देशनमा त्यही ढङ्गले टोटल स्वयंसेवी रूपमा हरेक ठाउँमा विपत्तिमा काम गर्छ, अप्ठ्यारोमा काम गर्छ, गाह्रो अप्ठ्यारोमा काम गर्छ। यो ढङ्गले त्यो उद्देश्यको साथ यो हाम्रो राष्ट्रिय भोलिन्टियर फोर्स स्थापना भएको छ, त्यही ढङ्गले काम गर्छ।
सँगसँगै हामी देखिराखेका छौँ शान्तिपूर्ण ढङ्गले भेला हुन सडक हुन पनि नदिने, नेताहरूको मुभमेन्ट गतिविधि हुन नदिने, नेताहरूलाई कुनै ठाउँमा जान नदिने, नेताहरूलाई कुनै कार्यक्रममा सम्बोधन गर्न नदिने, यस प्रकारका निषेधित अलोकतान्त्रिक अधिनायकवादी क्रियाकलापहरू परोक्ष ढङ्गले सरकार देखा नपर्ने, कुनै शक्ति देखा नपर्ने, तर विभिन्न शक्ति र सरकारहरू पृष्ठभागमा बसेर जेनजीका नाममा, जेनजी होइनन्, नक्कली जेनजीहरू होला, कोही कोही 28 वर्ष मुनिको 27 वर्षको तनखाखोर, अरूका लागि काम गर्ने 27 वर्षको हुँदैमा जेनजीका नाउँमा देशमा उपद्रव मचाउन पाइँदैन। हामीले अस्तिका दिन मात्रै हेऱ्यौँ, युवा भेलामाथि विभिन्न प्रकारका अवरोधहरू खडा गर्ने, नेताहरूलाई जान नदिने आक्रमणकारी कामहरू भए, बिथोल्ने कामहरू भयो, आतङ्क फिजाउने कामहरू भयो, त्यो काम अहिलेसम्म जारी छ। अस्ति हामी माथि ढुङ्गा हान्न आए, एमाले माथि ढुङ्गा हान्न आए, अस्ति एयरपोर्टमा ढुङ्गा हान्न आए, एयरपोर्टका गेट भत्काउन आए, हिजो प्रहरीमाथि ढुङ्गा हान्न गए। त्यो त हामी देखिरहेका छौँ। अर्थात् लोकतान्त्रिक आचरण छैन, लोकतान्त्रिक अभ्यास छैन, यस प्रकारको क्रियाकलाप भइरहेको छ। यस्ता क्रियाकलापहरूलाई म भन्न चाहन्छु, सरकारले अविलम्ब रोक्नु पर्दछ।
राम्रा मान्छे चाहिँ एकदमै नराम्रो भएर बस्नुपर्ने, र नराम्रा मान्छे चाहिँ महान भएर हुनुपर्ने यो समाज हो होइन नि, हामीले चाहेको यो समाज होइन। त्यही कारणले के हो भने आज जसले देश जलाए, जसले खरानी बनाए त्यो चाहिँ महान भएर हिँडिराखेको छ र जसले देश बचाए ऊ चाहिँ नराम्रो भन्ने भाष्य बनाइएको छ। यसको विरुद्ध हामी अगाडि बढ्छौँ। जस्तोलाई त्यस्तै समाजमा स्थापित हुनु पर्यो। जस्तै नागरिक समाजहरू एउटा निर्धक्क बोल्न सक्नु पर्यो। यो फियरिजम, यो भयवाद सृजना गरेर यो फेक मिडिया अनि fake content, fake social media बनाएर समाजलाई भयवाद सृजना गरेर त्यसलाई चाहिँ आफ्नो अभिष्ट पुरा गर्न चाहिँ त्यो प्रयोग गरियो। यो अब हुन दिन्नौँ। त्यसो भए यसले पहिलो काम टोल टोलमा टोल सुरक्षाको काम गर्छ। यो भनेको ओभरअल नागरिकको सुरक्षाको निम्ति पहिलो यसको दायित्व हो, राष्ट्र सुरक्षाको यसको दायित्व हो। यस्ता खाले भयावह सिर्जना गर्ने, समाजमा अफवाह फैलाउने, षड्यन्त्र गर्ने, यो यस्ता लुसिफर जस्ताहरू दलाल, विदेशी दलालहरूलाई यसले सम्झाउँछ, बुझाउँछ र समाजमा शान्ति स्थापना गर्छ, दिगो शान्ति स्थापना गर्छ। मेन त यो लोकतन्त्रको पक्षमा लड्छ, संविधानको कार्यान्वयनको लागि लड्छ र डेमोक्रेसी लोकतन्त्र रक्षाको निम्ति यो मेहनत अगाडि बढ्छ।
संसद पुनर्स्थापनाको मुद्दा बोकेर अगाडि बढेको नेकपा एमाले आफ्ना नेता तथा कार्यकर्ताहरूको सुरक्षाका लागि र थप नेता तथा कार्यकर्ताहरूलाई सङ्गठित बनाउनको लागि नेसनल भोलिन्टियर फोर्स गठन गरेर अगाडि बढेको छ। मूलत यसले आफ्ना नेता तथा कार्यकर्ताहरूलाई सुरक्षित रहने, समाजमा भिज्न तल्लो तहसम्म जानको लागि असुरक्षित महसुस नगरून् भनेर उनीहरूको सुरक्षा दिने जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा पर्वत थापाका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
फागुन 21 का लागि तय भएको निर्वाचनका लागि दलहरूले आफ्ना तयारीहरू गरिरहेका छन्। चुनावमा सहभागी हुने नहुने विषयलाई लिएर विवाद देखिए पनि मुख्यतः एमाले के गर्छ भन्ने चासो देखिन्छ। तर चुनाव हुन्न भन्दै सार्वजनिक रूपमा उत्रिएको एमाले निर्वाचन आयोगमा दिएको दल दर्ताको निवेदनले निर्वाचन गराउन सरकारको क्षमता र दक्षतामा धेरै विषय भर पर्ने स्थिति देखिन्छ। प्रस्तुत छ यो सामग्री।
फागुन 21 का लागि तय गरिएको निर्वाचन कसरी सम्पन्न होला, यो धेरैलाई चासोको विषय देखिन्छ, जसमा सरकारले समेत राजनैतिक दलहरूसँग संवाद गरेर मार्गनिर्देशन बनाउन तयार रहेको दाबी गर्दै आएको छ। सरकारले 3 चरणमा निर्वाचन सम्पन्न गराउने भनिरहेको छ भने नेकपा एमाले सरकारले नेताहरूलाई सार्वजनिक कार्यक्रममा जानै नदिएर गराउने निर्वाचन भन्दै राजनीतिक एजेन्डा बनाउन खोजिरहेको छ। यति मात्र नभएर निर्वाचन आयोगमा दर्ता भएका दल सम्मिलित बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले कंग्रेस एमालेको अपमान गरेको आरोप ओलीले लगाएका छन्।
125वटा पार्टी बोलाएर वार्ता गरेको अरे। 125वटा पार्टीको कहिले वार्ता? 125वटा। यो एमाले कङ्ग्रेस जस्ता पार्टीहरूलाई अपमान गरेको 125वटा पार्टीसँग वार्ता गरेको नाटक गरेको, तमासा गरेको, यो तमासा हो। तर हामी त्यो तमासा पनि हेर्न गइरहेका छौँ, आफ्ना कुरा पनि भनिरहेका छौँ।
ओलीले यस्तो आरोप लगाउनुको कारण हो दलहरू फागुन 21 को निर्वाचनमा नगए अराजकता निम्तिने भन्दै प्रधानमन्त्री कार्कीले दिएको अभिव्यक्ति। यस्तो अभिव्यक्तिले दलहरू भड्किए पनि सरकारले निर्वाचनको माहौल भने बनिरहेको दाबी गर्दै आएको छ।
जति पनि निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरू छन्, उहाँहरू यसरी सरकारसँग वार्तामा, छलफलमा, कुराकानीमा आइराख्दाखेरि चाहिँ अब मुलुक चाहिँ निर्वाचनको बाटोमा झन तीव्र गतिमा अगाडि बढ्यो। राजनीतिक दलहरूको तयारी, उहाँहरूको तयारी देख्दाखेरि सरकारलाई पनि एक खालको हौसला र ऊर्जा प्राप्त भएको अनुभूति भएको छ।
यसरी चलिरहेको विवादलाई समाधानमा लैजान राष्ट्रपति रामचन्द्र पौडेलले समेत अग्रसरता देखाएका छन्। जेनजी आन्दोलनपछिको स्थितिलाई केन्द्रमा राख्दै राष्ट्रपतिले निर्वाचनको माहौल बनाउने प्रयास गरिरहेका देखिन्छन्।
देश आज विषम परिस्थितिबाट गुज्रिएर यो अवस्थामा आएको छ। त्यो विषम र कठिन परिस्थितिबाट संविधान, लोकतन्त्र र मुलुकलाई जोगाउँदै फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचनको मिति तय भएको छ। यो निर्वाचन परिणामले सुशासन, विकास र समृद्धिको यात्रालाई सुदृढ तुल्याउँदै नयाँ दिशा दिनेछ भन्ने मलाई विश्वास छ।
राजनीतिक रूपमा नेकपा एमाले बाहेकका दलहरू निर्वाचनमा जाने भनेर खुला रूपमै भनिरहेका छन्, तर निर्वाचन कुनै दलमा बार्गेनिङको अस्त्र बन्न पुगेको छ भने कुनै दलमा निर्वाचन होला या नहोला भन्ने भय दुवै देखिन्छ। प्रतिनिधि सभा निर्वाचनका लागि केही मुख्य दलको अवस्था के कस्तो छ त? नेपाली कंग्रेस। नेपाली कंग्रेसमा संस्थापन इतर पक्ष निर्वाचनमा जानुपर्ने बलियो मत राख्नुपर्नेमा देखिन्छ। यही कारण संसद विघटनको मुद्दालाई समेत फरक ढंगले हेरिरहेको कंग्रेसको संस्थापन पक्ष पुनर्स्थापना हुन सक्ने भन्दै पर्ख र हेरको स्थितिमा छ। अझ रोचक विषय त आगामी निर्वाचनलाई लिएर नेपाली कंग्रेसमा एक खाले बार्गेनिङ नै चलिरहेको छ। कंग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टी महाधिवेशन निर्वाचन अघि नभए निर्वाचनमा उम्मेद्वार नै नबन्ने धम्की दिएका छन्। शर्मा र थापाले निर्वाचन जित्ने आधार कति र कस्तो, यी विषयमा समेत कंग्रेसमा जुहारी चलिरहेको छ। तर पनि महाधिवेशनलाई सार्ने र छिटो गर्ने पक्षबीच निर्वाचन अस्त्र बन्न पुगेको छ। उसो त कंग्रेसमा निर्वाचनमा जानुपर्ने मत बलियो देखिन्छ। नेकपा एमाले। नेकपा एमाले निर्वाचन हुनै नसक्ने र अन्तरिम सरकारले गराउनै नसक्ने दावी गर्दै आएको छ। एमाले नेताहरूले निर्वाचनमा जाने गरी आन्तरिक तयारी स्वरूप निर्वाचन प्रयोजनार्थ आयोगमा दल दर्ताको निवेदन दिए पनि शान्ति सुरक्षादेखि कैदीबन्दी फरारको विषयलाई समेत जोडेर उनीहरूले निर्वाचन हुन नसक्ने दावी गर्दै आएका छन्। तर एमाले आगामी निर्वाचनमा सरकारले सम्पन्न गराउने कदम चालेमा भने निर्वाचनमा जाने शङ्का देखिन्न। नेपाली कम्युनिस्ट पार्टी। प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी निर्वाचन प्रयोजनार्थ निर्वाचन आयोगमा दल दर्तामा समेत अग्रसर देखिएको छ। आगामी निर्वाचनलाई जेनजीको म्यान्डेट अनुमोदन गराउने समय भन्दै नेताहरूले निर्वाचन केन्द्रित बन्ने दावी गरिरहेका छन्। तर उनीहरूमा समेत निर्वाचन नहुने भय देखिन्छ। यद्यपि उनीहरूले अहिले निर्वाचन केन्द्रित गतिविधि गरिरहेका छन्। सो अनुसारका विभिन्न एकता तथा मोर्चाबन्दीका प्रयासलाई जोड दिन थालेको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनमा सहभागी हुनका लागि अग्रसर बनेको देखिन्छ। पार्टी सभापति रवि लामिछाने जेलमा रहेका कारण केही हच्किएको रासोपाले सकेसम्म नयाँ अनुहार र व्यक्तिलाई ल्याउने प्रयास गरिरहेको छ। तर यो सम्भव नभए पनि निर्वाचनलाई उपयोग गर्ने र नयाँ रणनीति तयार गर्ने भनिरहेको छ। उसो त रासोपामा केही नेताहरूले पार्टी छाडेपछि स्थितिलाई साम्य बनाउने चुनौती पनि रासोपालाई देखिरहेको छ र यो अवस्था आइलाग्दै गर्दा आन्तरिक तयारीमा केही सुस्तता भने देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको आन्तरिक कलह झाँगिँदै गएको छ। महामन्त्री धवल शमशेर जबरा पक्ष र राजेन्द्र लिङ्देन पक्षबीच घोचपेच र विवादका बीच आगामी निर्वाचनमा जाने भने पनि अलमल देखिन्छ। पार्टी विभाजनको खतरा समेत रहेका कारण पनि निर्वाचनमा जाने प्राविधिक विषय बाहेक राप्रपा आन्तरिक द्वन्द्व र विवादमा देखिएको छ। मधेस केन्द्रित दलहरू। मधेस केन्द्रित दलहरू एकता, मोर्चाबन्दीदेखि अन्य विषयमा छलफलमा जुटिरहेका छन्। शक्ति सङ्घर्षका कारण टुटफुटमा सक्रिय भइरहने मधेस केन्द्रित दलहरू के गर्लान्? उनीहरू छिन्न भिन्न स्थितिमा रहेकै कारण समेत संशय देखिन्छ। मधेस केन्द्रित दलहरू लोसपा, जसपा, जनमत जस्ता पार्टीहरू आन्तरिक विवाद र टुटफुटमा गएका कारण केही अलमल देखिएको हो। नयाँ दलको संख्या उच्च। प्रतिनिधि सभा निर्वाचनलाई केन्द्रमा राखी नयाँ नयाँ दलहरू दर्ता भइरहेका छन्। कुलमान घिसिङको प्रोक्सी दलदेखि खगेन्द्र सुनार हर्क साम्पाङसम्मको दल दर्ता गराएर निर्वाचनमा होमिने निर्णय देखिएका छन्। अझ रोचक पक्ष त बन्दुकको नालबाट सत्ता प्राप्त गर्ने भन्दै हिँडेका नेत्र विक्रम चन्द विप्लवले निर्वाचन आयोगमा नेकपा माओवादी नामको दल दर्ता गराएका छन्। केही पहिले नेकपा भन्दै समग्र वामपन्थी दलको नेतृत्व गर्ने भनेका विप्लवले प्रचण्डको नाममा माओवादी ब्रान्ड नरहेका बेला गुलाबको फूललाई चुनाव चिन्ह लिएर चुनावमा आउने भएका देखिन्छन्। दलहरूका साथै यस पटकको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूका साथै जेनजी पुस्ताको उम्मेदवारी समेत बढ्न सक्ने परिदृश्य देखिएका छन्। उनीहरू पनि निर्वाचनको तयारीमा आफ्ना गतिविधिहरूलाई केन्द्रित गरिरहेको देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले फागुन 21 मा हुन लागेको प्रतिनिधि सभा चुनावको तयारीमा तीव्रता दिइरहेको छ।
एमाले सहितका केही दलले चुनाव नहुने आशंका गरिरहेका बेला रास्वपा चुनावी तयारीमा जुटेको हो। लोकतान्त्रिक प्रणालीमा विश्वास गर्ने दावी गर्दै आएको रास्वपा उम्मेद्वार छनौट सहित कार्यलाई तीव्रता दिइरहेको छ। अर्कोतर्फ नेता कार्यकर्तालाई प्रशिक्षण दिनेदेखि सांगठनिक जिम्मेवारीमा समेत रास्वपा अग्रसर देखिन्छ। यता राजनीतिक वृत्तमा भने जेनजी र एमालेको टकरावले फागुन 21मा चुनाव हुनेमा आशंका उत्पन्न कायम छ। एक रिपोर्ट।
2079 मङ्सिर 4 को प्रतिनिधि सभा चुनावमा 20 सहित राष्ट्रिय राजनीतिमा शानदार इन्ट्री गरेको रास्वपा चुनावी तयारीमा तीव्रताका साथ लागिरहेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले घोषणा गरेको फागुन 21 को प्रतिनिधि सभा चुनावमा पहिलो दल बन्ने लक्ष्यसहित रास्वपा तयारीमा जुटेको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा स्थापित गरेर मैदानमा खटिनुभयो र उहाँहरूकै ताकतमा उहाँहरूले गरेको त्यो प्रारम्भिक पाइलाकै जगमा आज रास्वपा यो उचाइमा आइपुगेको छ। र फागुन 21को अर्को आसन्न निर्वाचन हेर्दै गर्दाखेरि त्यसमा हामीले अब चौथो नम्बरबाट एक नम्बरकै पार्टी बन्ने उद्घोषका साथ हामीहरू अगाडि बढेका छौँ।
फागुन 21 को चुनावमा पहिलो दल बन्ने गरी लागि परेको रास्वपाले प्रतिनिधि सभा सदस्य उम्मेद्वार छनौटको जिम्मा सहायक महामन्त्री विपिन कुमार आचार्यलाई दिएको छ। छनौट समितिको संयोजकमा आचार्यले काम तीव्र रूपमा भइरहेको बताएका छन्। आचार्य सहित उम्मेद्वार छनौटको सदस्यमा सचिवालय सदस्य विराज भक्त श्रेष्ठ, केन्द्रीय सदस्यद्वय डाक्टर चन्दा कार्की र राजन गौतम सहित प्रदेश सभापतिहरू पदेन सदस्यका रूपमा रहेका छन्। कसरी हुन्छ त रास्वपाको उम्मेद्वार छनौट? पार्टी विधान अनुसार, प्रतिनिधि सभा नियमावली अनुसार के छ भिन्न? जान्नेलाई छान्ने नारा बोकेको रास्वपाले उम्मेद्वार छनौटका लागि नयाँ विधि अपनाएको छ। रूपन्देही 3 को उपचुनावका लागि रास्वपाले अपनाएको विधिलाई अवलम्बन गरेको देखिन्छ। उम्मेद्वार club, leadership academy, political proximity, प्रारम्भिक निर्वाचन जस्ता उपाय रास्वपाले अपनाएको छ। यस्तै उम्मेद्वार छनौट समितिका संयोजक आचार्यका अनुसार रास्वपाको समानुपातिक उम्मेद्वार बन्न 50,000 शुल्क तोकिएको छ भने प्रत्यक्षतर्फको उम्मेद्वार बन्न 25,000 शुल्क रहनेछ।
समानुपातिक उम्मेदवार आवेदन दिनका लागि चाहिँ 50,000 भनेका छौँ, प्रत्यक्षका हकमा हामीले 25,000 भनेका छौँ। अनि यो सँगसँगै हामीले के पनि भनेको छौँ, यदि कुनै उम्मेदवार हुन इच्छुक पार्टी सदस्यले चाहिँ आर्थिक अवस्थाका कारण यदि त्यो शुल्क तिर्न सक्नुहुन्न भने उहाँहरूले चाहिँ विपन्नताको कार्ड, सरकारले दिने जुन त्यो विपन्नताको कार्ड हुन्छ त्यो कार्ड र उहाँ जुन पालिकामा बस्नुहुन्छ त्यो पालिकाको पार्टी संरचनाको सिफारिस पत्र चाहिँ केन्द्रमा उहाँहरूले पठाइदिनुपर्छ।
यसका अलावा रास्वपाको प्रतिनिधि सभा उम्मेद्वार बन्न सार्वजनिक पदको दुरुपयोग नगरेको शैक्षिक प्रमाणपत्र प्रमाणीकरण, वैधता, सार्वजनिक रूपमा प्रमाणित घृणात्मक अभिव्यक्ति, दुर्व्यवहार, धम्की, जाति लिङ्गमा आधारित तथा कमजोर समूहको शोषण जस्ता आचरण नगरेको लगायतका प्रावधान रहेका छन्। नेपाली राजनीतिमा वैकल्पिक शक्तिको नेतृत्वकर्ता रहेको दावी गर्ने रास्वपा पुराना राजनीतिक दललाई ब्यालेट मार्फत साइजमा ल्याउने रणनीतिमा रहेको छ। सहकारीको बचत अपचलन प्रकरणका कारण नखु कारागारमा रहेका सभापति रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध साधिएको दावी पनि रास्वपा नेताहरूले गरिरहेका छन्। पार्टी परित्यागले सङ्कट। नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको रास्वपा पछिल्लो समय विग्रहको बाटोमा पुगेको छ। रास्वपाबाट शिक्षा मन्त्री बनेकी सुमना श्रेष्ठ र प्रमुख सचेतक बनेका सन्तोष परियारले पार्टी परित्याग गरेका छन्। यसले रास्वपाभित्रको अन्तर्विरोध प्रष्ट पारेको छ। तर प्रवक्ता मनिष शाह भने पार्टी छाडेर जानेलाई हाँसेर विदाई गर्ने संस्कार रहेको र त्यसले ठूलो असर नपर्ने बताउँछन्।
सन्तोषजी जस्तो राजनीति बुझ्नु भएको व्यक्तिबाट कम्तीमा त्यो न्यूनतम अपेक्षा हामीले राखेको थियौँ कि उहाँ निस्किँदै गर्दाखेरि हामीले न्युज च्यानलहरूमा हेर्नुभन्दा उहाँ आएर बैठकमा छलफल गरेर आज केन्द्रीय समिति अस्ति सचिवालयमै छलफल गर्नुभएको भए हुन्थ्यो। तर पनि नेभरदलेस यो सबै कुरा हुँदै गर्दा उहाँको भविष्यको लागि हामी कामना गर्छौँ।
यता राजनैतिक वृत्तमा कार्की नेतृत्वको सरकारले समयमै चुनाव सम्पन्न गराउन नसक्ने टिप्पणी भइरहेका छन्। मध्य प्रदेशको बारा घटनाले त्यो आशंकामा बल पनि पुर्याउँछ। हठातमा सरकारबाट बाहिरिनु परेपछि पीडामा परेको एमाले चुनावभन्दा पनि संसद पुनर्स्थापनाका लागि परेको छ। यस्तो अवस्थामा रास्वपा भने प्रक्रियागत रूपमा चुनावी मैदानमा होमिन लागेको हो। यसमा रास्वपा कतिको सफल हुन्छ त्यो भने हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
भदौ 23 गते भ्रष्टाचार उखेलेरै फाल्नुपर्ने नारा लिएर जेनजी समूह सडकमा उत्रदा देशको राजनीतिक शक्ति सन्तुलन एकै छड्कामा उल्टियो। 27 घण्टाभित्रै दुई तिहाईको सरकार ढलेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको दृश्यले तत्कालीन सत्तालाई मात्र होइन समग्र दलगत राजनीति नै हल्लाइदियो। तर जेनजी आन्दोलनको उच्च लहर ओर्लिँदै जाँदा अहिले आन्दोलनकै संरचनात्मक कमजोरी सतहमा देखिन थालेको छ। एउटै एजेन्डा बोकेको दावी गरे पनि उनीहरू आपसमा फरक फरक समूह र टिममा विभाजित छन्। एकअर्काको अस्तित्व स्वीकार्न नसक्ने प्रवृत्तिले नेतृत्व समेत टुक्रिएको छ भने सडकबाट उठेको जेनजी समूहले निर्वाचन हुनै नदिने कठोर अडान दोहोर्याइरहेका छन्। हेरौँ यो रिपोर्ट।
भदौ 23 र 24 गते भ्रष्टाचार विरुद्ध सुरु भएको जेनजी आन्दोलन, त्यसपछि बनेका अन्तरिम सरकार पछाडिको 2 महिना बढी भइसके पछाडि पनि जेनजीको आन्दोलनमा घाइते भएका परिवारहरूले उचित राहत नपाएको भनेर यति बेला तीव्र गुनासोहरू आइरहेको छ। विशेष गरेर सरकारले गर्नुपर्ने काम र भ्रष्टाचार विरुद्ध चाल्नुपर्ने कदमहरू र अभियानहरू चाहिँ नगर्दाखेरि यति बेला जनआक्रोश यति बेला सडकमा पोखिने क्रम पनि जारी छ। विशेष गरेर विभिन्न राजनीतिक दलहरू सक्रिय बन्दै आफ्ना कार्यक्रमहरू अगाडि सारिराख्दाखेरि पनि सरकारले त्यसमा आफ्नो कदमहरू अगाडि नबढाएको भन्ने असन्तुष्टि पनि यति बेला तीव्र बनिरहेको छ। र त्यसै गरी गृहमन्त्री र प्रधानमन्त्री सुशीला कार्कीको राजीनामाको पनि माग भइरहेको छ। यति बेला हामी माइती घरमा भइरहँदाखेरि जेनजी को आन्दोलनमा घाइते भएकाहरूसँग हामीले संवाद गरेका छौँ र यो आन्दोलन उहाँहरूको के का लागि र उहाँहरूले राख्नुभएको मागहरू, अगाडि सार्नुभएको मागहरू के हो भन्ने विषयमा हामीले उहाँहरूसँग कुराकानी गरेका छौँ। जस्तै भदौ 23 र 24 गतेको यो जेनजी आन्दोलन पछिको परिस्थितिमा हामी छौँ होइन, यहाँहरू अहिले सडकमा आउनु भएको छ। आज यहाँहरू सडकमा आउनुको मेन कारण चाहिँ के हो?
हामी सडकमा आउनुको मुख्य कारण भनेको चाहिँ सरकारले हाम्रो मागहरू पुरा गरेन होइन। अब ऊ चाहिँ भनौँ न हाम्रो मागहरू पुरा गर्छु भनेर सत्तामा जाने अनि सत्तामा गएर भत्ता खाने, हाम्रो माग चाहिँ पुरा नगर्ने। हामी बैशाखी टेकेर पनि अहिले हामी अहिले भनौँ न माइतीघर मण्डलामा आएका छौँ क्या। यस्तो अवस्थामा चाहिँ सरकारले हामीलाई यो अवस्थामा आउने बाध्य बनाएको हो क्या। अनि हाम्रो माग भनेको चाहिँ सबैको सम्पत्ति शुद्धिकरण गरेर छानबिन गरेर सबैलाई जेलभित्र हाल्नुपर्छ क्या। अनि त्योभन्दा पनि पहिले होइन, पहिलेको गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ पक्राउ गर्नु पर्यो क्या, त्यो हो नि त। अहिले हामी यत्रो गोली खाएर बसिरहेको छ, हामी त पढ्ने विद्यार्थी हो नि त। कसैले सिभिल सर्भिस पढिरहेको छ, कोही चाहिँ आउट कन्ट्रीको लागि तयारी गरिरहेको छ। भोलि अब त्यसलाई चाहिँ फौजदारी कानुन लाग्दियो भनेपछि होइन, एउटा क्रिमिनल केस लाग्दियो भने त्यो ट्र्याक पायो भने चाहिँ भोलि ऊ सार्वजनिक पदाधिकारी हुनबाट चाहिँ रोकिन्छ नि त। हो, यस हाम्रो सुनाइ चाहिँ सबभन्दा हुनु पऱ्यो क्या। अनि पहिले चाहिँ सुशीला कार्कीले चाहिँ प्रधानमन्त्री हुनुभन्दा पहिले चाहिँ 5 दिनभित्र भ्रष्टाचार रोकिन्छ भनेर भन्ने, अहिले चाहिँ अनि सत्तामा पुगिसकेपछि दुई महिना प्लस भइसक्यो, बढी नै भइसक्यो, हाम्रो मागहरू सुनेकै छैन। यो गर्न पाइन्छ त सरकारले? यसैको लागि हामीले सरकारलाई त्यो 75 जनाको बलिदान दिएर रगत बगाएर यसैको लागि नयाँ मन्त्रीमण्डल गठनको लागि बनाएको त होइन नि त।
जेनजीका माग पुरा गर, पुरा गर, पुरा गर। जेनजी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जस्तै आज चाहिँ यहाँहरू चाहिँ घाइतेको तर्फबाट यहाँ आउनु भएको छ, बैशाखी लिएर एक्सरे सहित लिएर यहाँहरू आउनु भएको छ नि। जस्तै आजको यो दिनमा चाहिँ यत्रो आन्दोलनको 2 महिना भइसके पछाडि पनि तपाईँहरू अझै पनि सरकारलाई चाहिँ खबरदार भन्नलाई यहाँसम्म आउनुपर्नेको स्थिति चाहिँ कसरी सृजना भयो?
यस्तो यो स्थिति त सुशीला कार्कीले गर्नुभयो, हामीले गरेको होइनौँ। जसरी चाहिँ विध्वंस मचेर 76 जनाले बलिदान दिनुभयो, त्यही बलिदानबाट बनेको सरकारमा सुशीला कार्कीले पाइला टेक्नुभयो, त्यही बलिदानबाट बनेको सरकारमा ओमप्रकाश अर्यालले पाइला टेक्नुभयो र उनीहरूले जसरी चाहिँ मृतक परिवार र घाइते परिवारका मागहरू पुरा गर्छौँ भनेर त्यो कुर्सी निहाल्नुभयो। अहिले आएर उहाँले झुटा आश्वासन दिएर झुटा मुद्दा लिएर जेनजीका केही पनि माग छैन भनेर सुशीला आमाले जसरी भनिराख्नु भएको छ नि, यसको घोर विरोध गर्न चाहन्छु। हामी यो सडकमा फेरि हामी रगत बगाउन तयार छौँ, फेरि अर्को विध्वंस गर्न पनि तयार छौँ। हाम्रा माग यदि पुरा भएन भने, यदि सुशीला कार्कीले बोलेका ती सम्बोधन कुराहरू सम्बोधन भएन भने फेरि घर घरबाट यहाँ त अहिले यी टोटल जति पनि देखिराख्नु भएको छ तपाईँहरूले घाइतेहरू मात्रै हुन्, अरू जेनजीहरू आएर पनि उहाँहरू विरुद्ध उत्रिनेवाला छौँ हामी। उहाँले 5 दिनमा भ्रष्टाचार रोक्छु भन्ने मान्छे अहिले अब 3 महिना लाग्न थालिसक्यो, उहाँले एउटा पनि जेनजीको माग सम्बोधन गर्नुभएको छैन। यही माइतीघर मण्डलामा पनि धेरैजना अनसन बस्नुभएको छ। उहाँले फेरि हामी जस्ता युवाहरूलाई मार्ने काम गर्नुभएको छ। त्यो सरकारमा बसेर पुरानो केपी शर्मा ओली, शेरबहादुर देउबा र प्रचण्डको सरकार र सुशीला कार्कीको सरकारमा केही पनि अन्तर देखिएन।
जस्तै अहिले यो भदौ 23 र 24 गते पछाडिको जेनजी आन्दोलन पछिको परिस्थितिमा हामी छौँ होइन, जस्तै तपाईँले यो समग्र यो आन्दोलन पछाडिको परिस्थितिलाई चाहिँ कसरी हेर्नु भएको छ?
जेनजी आन्दोलन पश्चात चाहिँ जसरी हामी जेनजीहरू चाहिँ एउटा परिवर्तनको राप तापका साथ जसरी सडकमा आएका थियौँ, जसरी प्रहरीका लट्ठी खाएका थियौँ, प्रहरीका गोली खाएका थियौँ, हामीले सडकमा रगत बगाएका थियौँ र त्यो त्यो जगमा चाहिँ एउटा हामीले चाहिँ अन्तरिम सरकार पनि गठन गऱ्यौँ र हाम्रो जेनजीको म्यान्डेट अनुसार, भावना अनुसार यो सरकारले अथवा अहिलेको परिदृश्यमा कामहरू नभइरहँदा, कुनै पनि परिवर्तनको अपनत्व अथवा कुनै पनि रूपान्तरण भइ नरहँदाखेरिमा हामीले यो आन्दोलनलाई जीवित राख्नुपर्छ। मरेकाहरू मरेर गइसके तापनि हामी जीवितहरूले चाहिँ यो आन्दोलनलाई संस्थागत ढङ्गले तार्किक निष्कर्ष पुगाउनुपर्छ भनेर अहिले हामी सडक आन्दोलनमै छौँ। हजुर,
त्यसो भए अन्तरिम सरकार बनेको करिब 2 महिनाबाट यता आइसकेको छ, यो अलिकति चाँडै हुँदैन सरकारको चाहिँ काम गरेन अथवा मूल्याङ्कन गर्नलाई तपाईँलाई के लाग्छ?
यो सरकार 2 महिना भइसक्यो, कम्तीमा पनि यो सरकारले जेनजीका मागहरू पुरा गर्न एउटा तहको वार्ता गर्न सक्नुपर्थ्यो, एक तहको चाहिँ सुधारको सङ्केत देखाउनु पर्थ्यो। जसरी जेनजी आन्दोलन भएको थियो, जसरी जेनजी आन्दोलनमा रगत बगेको थियो, हामीले चाहिँ न्यायालय सुधार हुनुपर्छ, नेपालको शासकीय स्वरूप परिवर्तन हुनुपर्छ। जेनजीहरूलाई अहिले जस्तै राष्ट्रिय सभाको चुनाव आइरहेको छ, प्रधानमन्त्री स्वयंले चाहिँ राष्ट्रिय सभामा युवाहरूलाई, जेनजीहरूलाई अवसर दिनुपर्छ भनिरहेको छ। तर हाम्रो संविधानमा के छ भन्दाखेरिमा राष्ट्रिय सभामा को सदस्य बन्नको लागि 35 वर्ष पुरा भएको हुनुपर्छ भन्ने छ। जसरी अख्तियार जस्ता सशक्त निकायमा जेनजीहरू एउटा सक्षम युवाहरूलाई पठाउनुपर्छ भन्ने हाम्रो आवाज छ। तर त्यो अख्तियारको प्रमुख अथवा अख्तियारको आयुक्त बन्नलाई 35 वर्ष छ। त्यसैले यो संविधानले नै हामी जेनजीहरूलाई एकदमै निषेध गरिरहेको छ। हाम्रोमा के हो भन्दाखेरिमा चाहिँ जेनजीहरू जो हाम्रो उमेर समूह छ, हामीलाई विभिन्न ठाउँमा अवसरहरू दिनुपर्छ। देशको शासकीय स्वरूप गलत छ, यो शासकीय स्वरूपलाई परिवर्तन गर्नुपर्छ।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि विभिन्न जेनजीका समूहहरू बनेका छन् र विभिन्न समूहहरूको विभिन्न माग चाहिँ रहँदै आएको छ। त्यसमा पनि विशेष गरेर एउटा समूहले प्रधानमन्त्री सुशीला कार्की र त्यसै गरी गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा पनि माग गरिरहेको छ र राजनीतिक दलहरूले आफ्नो कार्यक्रमहरू र आफ्नो सक्रिय चाहिँ कार्यक्रमहरू अगाडि बढाइरहँदाखेरि मुठभेडसम्मको अवस्था पनि सृजना भएको छ। यसैबीचमा सरकारले फागुन 21 गतेको लागि प्रतिनिधि सभाको निर्वाचन घोषणा गरिसके पछाडि आफ्नो सम्पूर्ण ध्यान त्यसतर्फ पनि केन्द्रित गरेको छ। अब सरकारले यो असन्तुष्ट पक्षलाई संवादमा ल्याउँदै एउटा सहज स्थिति बनाउन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट अलिसा रियाल, काठमाडौँ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सरकारी निकायहरूका 10वटा कोषमा मात्रै 40 अर्बभन्दा बढी रकम मौजदात रहेको पाइएको छ। सरकारले गराएको एक अध्ययन अनुसार सार्वजनिक संस्था निकायहरूमध्ये 10वटा निकायहरूले उपदान, निवृत्ति भरण, अवकाश सुरक्षण रकम, औषधि उपचार खर्च, प्रायोजनका लागि भन्दै कोष खडा गरेर अरबौं रकम राखेका छन्। नियमावली अनुसार उनीहरूले कर्मचारीले पाउने रकम भुक्तानी गर्न कोष खडा गरी आफैले व्यवस्थापन गरेको प्रतिवेदनमा उल्लेख छ। 10वटा कोषमध्ये राष्ट्रिय वाणिज्य ब्याङ्कसँग मात्रै 25 अर्ब 71 करोड रुपैयाँ छ भने सरकारकै लगानी रहेको कृषि विकास ब्याङ्कसँग उक्त कोषमा 12 अर्ब 20 करोड रहेको छ। अर्को नेपाल वायु सेवा निगमसँग त्यस्तो कोषमा 61 करोड रहेको छ भने सार्वजनिक सेवा प्रसारण नेपालसँग अवकाश तथा उपदान कोषमा 42 करोड रुपैयाँ रहेको छ। त्यस्तै निक्षेप तथा कर्जा सुरक्षण कोषमा 38 करोड, नेपाल पर्यटन बोर्डमा 35 करोड रुपैयाँ छ भने नेपाल धितोपत्र बोर्डसँग त्यस्तो कोषमा 18 करोड भन्दा बढी रकम मौजदात रहेको छ। त्यस्तै नेपाल खानेपानी संस्थानसँग 12 करोड, जडीबुटी तथा प्रशोधन कम्पनी लिमिटेडसँग 7 करोड छ भने काठमाडौँ उपत्यका खानेपानी बोर्डसँग त्यस्तो कोषमा 3 करोड भन्दा बढी रकम रहेको भेटिएको छ। यो रकम कर्मचारीको अवकाशदेखि उपचारसम्ममा खर्च हुँदै आएको छ। कर्मचारीले पाउने सेवा सुविधाबाट केही रकम काटिन्छ भने सरकार स्वयंले समेत यस्तो कोषमा रकम लगानी गर्ने गरेको छ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best man shampoo. All new Clear Men.
एनपीएलमा पोखरा एभेन्जर्सलाई सुदूरपश्चिम रोयल्सले 18 रनले पराजित गरेको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा जारी एनपीएलको दोस्रो संस्करणमा शुक्रबार भएको खेलमा पोखराले सुदूरपश्चिमसँग 8 विकेटको क्षतिमा 18 रनले पराजित भएको हो। एनपीएलको यो संस्करणमा पोखराले यसअघि एक खेल खेलेकोमा पहिलो खेलमा विराटनगरसँग 53 रनको फराकिलो अन्तरमा पराजित बनेको थियो। सुदूरपश्चिमले दिएको 194 रनको लक्ष्य पछ्याउने क्रममा पोखराले 8 विकेटको क्षतिमा 175 रन बनाउन सक्यो। जसअनुसार पोखरा 0 अङ्कसहित दुई खेलमा पराजित बन्न पुगेको छ भने सुदूरपश्चिम यसअघि पहिलो खेलमा काठमाडौँ गोर्खास विरुद्ध जित निकाल्दै 2 अङ्क बटुलिसकेको छ। पोखरालाई पराजित गरेसँगै सुदूरपश्चिम दुई खेलमा अपराजित रहँदै 4 अङ्कसहित अघि बढेको छ। अब इन्टरनेसनल न्युज।
रुस युक्रेन युद्ध समाप्त गर्न अमेरिकाले प्रस्ताव गरेको 28 बुँदे सम्झौता सार्वजनिक भएको छ। अमेरिकाले तयार पारेको प्रस्ताव अनुसार काम गर्न युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले तयार भएपछि दुई देशको युद्ध अन्त्य हुनेछ। तर यसमा युरोपेली राष्ट्रहरूले असहमति जनाउने खतरा भने उत्तिकै देखिन्छ। एक रिपोर्ट।
रुस युक्रेन युद्धको भयानक स्थितिलाई शान्तिमा बदल्न अमेरिकी राष्ट्रपति ट्रम्पले गरेको 28 बुँदे प्रस्ताव सार्वजनिक भएको छ, जसअनुसार युक्रेनले नाटोमा सहभागिता जनाउन नपाउनेदेखि केही भूभाग समेत गुमाउनु पर्नेछ भने रुसमाथि अमेरिका लगायत संयुक्त राष्ट्रसंघले लगाएका प्रतिबन्ध समेत फुकुवा हुनेछन्। यस्तोमा अमेरिकाले प्रस्ताव गरेका 28 बुँदा के छन् त? युक्रेन तथा युरोप बीच व्यापक गैर आक्रमण सम्झौता हुनेछ र विगत 30 वर्षदेखि देखिएका अस्पष्टताहरू समाधान भएको मानिनेछ। रुसले छिमेकी मुलुकहरूमा आक्रमण नगर्ने र नाटोले थप विस्तार नगर्ने सहमति रहनेछ। संयुक्त राज्य अमेरिकाको मध्यस्थतामा रुस नाटो बीच सुरक्षा तथा तनाव न्यूनीकरण सम्बन्धी संवाद हुनेछ। युक्रेनले भरपर्दो तथा दीर्घकालीन सुरक्षा ग्यारेन्टी प्राप्त गर्नेछ। युक्रेनी सशस्त्र बलको अधिकतम आकार 6 लाख जनामा सीमित गरिनेछ। युक्रेनले संविधानमा नाटोमा प्रवेश नगर्ने प्रावधान राख्नेछ। यस्तै नाटोले पनि भविष्यमा युक्रेनलाई सदस्यता नदिने उल्लेख आफ्नो विधानमा समावेश गर्नेछ। नाटोले युक्रेनमा सेना तैनात नगर्ने सहमति जनाइनेछ। युरोपेली लडाकु विमानहरू पोल्यान्डमा तैनात गरिनेछन्। सुरक्षाको ग्यारेन्टी बापत अमेरिकाले प्रतिफल प्राप्त गर्नेछ। युक्रेनले रुसमाथि अनावश्यक आक्रमण गरे ग्यारेन्टी खारेज हुनेछ र यदि रुसले आक्रमण गर्यो भने सबै प्रतिबन्धहरू पुनः लागू भई सैन्य प्रतिक्रिया सम्भावित रूपमा हुनेछन्। युक्रेन EU सदस्यताको योग्य मानिनेछ र युरोपेली बजारमा छोटो अवधिको प्राथमिक पहुँच प्राप्त गर्नेछ। युक्रेन पुनर्निर्माणका लागि विश्व बैंकको विशेष वित्तीय प्याकेज सहित व्यापक अन्तर्राष्ट्रिय सहयोग, पूर्वाधार पुनर्निर्माण तथा प्राकृतिक स्रोत उत्खननका कार्यक्रम अघि बढाइनेछ। रुसलाई विश्व अर्थतन्त्रमा पुनः एकीकृत गर्ने, प्रतिबन्ध हटाउने तथा संयुक्त राज्य अमेरिकासँग दीर्घकालीन आर्थिक सम्झौता गर्न छलफल अघि बढाइनेछ। करिब 1 खर्ब डलर बराबरका फ्रिज गरिएका रुसी सम्पत्ति अमेरिकाले नेतृत्व गर्ने युक्रेन पुनर्निर्माण परियोजनामा लगानी गरिनेछ, जसको 50% नाफा अमेरिकाले पाउनेछ। थप 1 खर्ब डलर युरोपले लगानी गर्नेछ। सम्झौताको निगरानी तथा सुरक्षा प्रावधान कार्यान्वयनका लागि संयुक्त अमेरिकी रुसी कार्य समूह गठन गरिनेछ। रुसले युक्रेन तथा युरोपप्रति आफ्नो गैर आक्रमण नीतिलाई कानूनी मान्यता दिनेछ। संयुक्त राज्य अमेरिका र रुसले स्टार्ट 1 सहितका परमाणु अप्रसार तथा नियन्त्रण सम्बन्धी सन्धिहरूको अवधि विस्तार गर्नेछ। युक्रेनले NPT अनुसार गैर आणविक राज्यको हैसियत कायम राख्न सहमति जनाउनेछ। जापोरिजिया अणु ऊर्जा केन्द्र IAEA को प्रत्यक्ष निगरानीमा सञ्चालन गर्दै उत्पादित विद्युत रुस युक्रेन बीच बराबर भागमा बाँडिनेछ। दुवै देशले विद्यालय र समाजमा सहिष्णुता तथा आपसी समझदारी प्रवर्धन गर्ने शैक्षिक कार्यक्रम लागू गर्नेछन्। क्रिमिया, लुहान्स्क र डोनेट्सलाई वास्तविक रूपमा रुसको रूपमा मान्यता दिइनेछ। खेर्सन र जापोरिजिया सम्पर्क रेखामा स्थिर अवस्थामा रहनेछन्। रुसले सहमत बाहेकका अन्य क्षेत्रहरूको नियन्त्रण त्याग्नेछ। दुवै देशले भविष्यमा क्षेत्रीय व्यवस्था बल प्रयोग गरेर नबदल्ने बाचा गर्नेछन्। उल्लङ्घन भए सुरक्षा ग्यारेन्टी स्वत निष्क्रिय हुनेछन्। रुसले युक्रेनलाई निपर नदी व्यावसायिक प्रयोजनमा प्रयोग गर्न अवरोध गर्ने छैन र कृष्णसार हुँदै अन्न ढुवानी निशुल्क सुनिश्चित गरिनेछ। कैदी आदान प्रदान, बन्धक तथा अवशेष फिर्ता सहित पारिवारिक पुनर्मिलन कार्यक्रम सञ्चालन गर्न मानवीय समिति गठन हुनेछ। युक्रेनमा आगामी 100 दिनभित्र आम निर्वाचन गरिनेछ। द्वन्द्वमा संलग्न सबै पक्षलाई पूर्ण माफी प्रदान गरिने र भविष्यमा कुनै दाबी वा उजुरी नउठाउने सहमति हुनेछ। सम्झौता कानूनी रूपमा बाध्यकारी हुनेछ र यसको कार्यान्वयन राष्ट्रपति ट्रम्प नेतृत्वमा रहेको शान्ति परिषदले निगरानी गर्नेछ। उल्लङ्घनमा प्रतिबन्ध लागू हुनेछ। सबै पक्ष सहमत भएपछि दुवै पक्षका सेनाले निर्धारित स्थानमा पछि हट्ने बित्तिकै युद्धविराम लागू हुनेछ र सम्झौता कार्यान्वयन सुरु हुनेछ। युक्रेन रुससँग युद्धमा होमिएको 4 वर्षपछि राष्ट्रपति जेलेन्स्की संकटमा परेका छन्। शान्ति स्थापना गर्न वा देशलाई युद्धको अग्रमोर्चामा राख्न नसकेको भन्दै सैन्य स्रोतदेखि अन्य क्षेत्रबाट दबाव बढ्न थालेपछि उनी संकटतर्फ होमिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। जेलेन्स्कीमाथि 10 करोड डलरको ठूलो भ्रष्टाचार आरोप लागिरहेको छ, जसका कारण पनि उनीमाथि देशभित्रैबाट खतरा देखिन थालेको छ। यति मात्र नभई अमेरिकाले तयार पारेको प्रस्ताव निरन्तरको दबाव र अन्तर्राष्ट्रिय सहयोग बिना युद्ध मोर्चामा काम गर्न सहज नहुने देखिएपछि उनी दबावमा देखिएका हुन्। यसकारण शान्ति सम्झौतापछिको 100 दिनमै निर्वाचन हुने प्रस्ताव गरिएको छ, जसअनुसार युक्रेनी राष्ट्रपतिको वैधतामाथि रुसले उठाइरहेको प्रश्नको निवारण समेत हुनेछन्। यता अमेरिकाले तयार पारेको प्रस्तावमा युरोपेली राष्ट्रहरूले असहमति जनाउने सम्भावना भने देखिन्छ। युरोपेली नेताहरूले युक्रेनको सार्वभौमिकता, रुसले उपरान्त आक्रमण नगर्ने ग्यारेन्टी जस्ता तमाम विषयमा शङ्का र प्रश्न गर्दै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। नेता कार्यकर्ताको सुरक्षा गर्ने भन्दै एमाले गर्यो फोर्स गठन। फोर्सका नेता आपराधिक पृष्ठभूमिका भएपछि विवाद सुरु। विपक्षीको पनि सुरक्षा गर्ने दावी।
संविधानको कार्यान्वयनको लागि लड्छ र डेमोक्रेसी लोकतन्त्र रक्षाको निम्ति यो मेहनत अगाडि बढ्छ।
फागुन 21 का लागि तय निर्वाचनको तयारीमा सरकार भर्सेस राजनीतिक दलको स्थिति। चुनाव बार्गेनिङदेखि अलमलको विषय बन्दै दललाई चुनावमा होमिन राष्ट्रपतिको अपिल।
फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचनको मिति तय भएको छ।
चुनावमा होमिन रास्वपाको सक्रियता बढ्दै समानुपातिक उम्मेद्वार बन्न 50,000 शुल्क। पार्टी छाड्नेदेखि रविको जेल बसाइले संकट थपिँदै।
चौथो नम्बरबाट एक नम्बरकै पार्टी बन्ने उद्घोषका साथ हामीहरू अगाडि बढेका छौँ।
जेनजीका थरीथरी विचार स्वार्थले आन्दोलनका उपलब्धि गुम्ने खतरा बढ्दो। सरकारी कार्यालयमा पुग्ने जेनजी नै पुग्न थाले 2 दर्जन बढी। निर्वाचनमा समेत फरक मत। र रुस युक्रेन युद्ध अन्त्य गर्नका लागि अमेरिकाले तयार पारेको 28 बुँदा सार्वजनिक। युक्रेनले भूमि छाड्नुपर्नेदेखि नाटोमा सहभागी हुन नपाउनेसम्म शान्ति प्रस्तावमा युरोपको प्रतिक्रियाको पर्खाई। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।